बालीराम चौहानले निर्देशन गरेको यो पहिलो चलचित्र यानि कि उनको डेब्यू चलचित्रको ट्रेलर आइसकेको छ। स्काइफल पिक्चरले बनाएको नयाँ चलचित्र the blue light जो माघको 16 गतेबाट रिलिजमा आउँदैछ। एकदमै इन्ट्रेस्टिङ रहेको छ यसको ट्रेलर, एकदमै इन्ट्रेस्टिङ बनेको छ। बाई the way, trailer हेर्दाखेरि जस्तो यो चलचित्रको टाइटल छ the blue light, त्यसरी नै the blue लाइटको वरिपरि नै रहेको स्टोरी रहेको छ। आजसम्म आइरहेको नेपाली सिनेमाहरू मध्येको अलिकति फरक जनरमा बनेको चलचित्र रहेको छ यो। जतिन्जेल ट्रेलर बजिरहेको छ त्यतिन्जेलमा यसको स्टोरी के हुन्छ भनेर कतै पनि रिभिल गराइएको छैन। That is main planning of trailer cut होइन। ट्रेलर कटको एकदमै इम्पोर्टेन्ट कुरा पनि यो हो। अर्पण थापा, बेनिसा हमाल, सृष्टि श्रेष्ठ, आयुष्मान देशराज जोशी, महेश त्रिपाठी अनि हाम्रो सुरक्षा इटानी जस्ता कलाकारहरूको मुख्य भूमिका रहेको यो चलचित्रमा विशेष गरेर अघि नै भने मैले साइकोलोजिकल ड्रामामा आधारित बनेको यो चलचित्र हो। अलिकति हरर जस्तो पनि देखिन्छ यसको ब्याकग्राउन्ड सुन्दा। I don't know horror छ कि छैन। सायद बालीराम चौहानले हामी समक्ष केही कुरा खेलिरहेका छन् कि जस्तो लाग्छ। हामी धेरैलाई यो ट्रेलरबाट केही कुराहरू सस्पेन्स राखिएको जस्तो मलाई फिल भएको छ। जसरी blue light, the blue light नाम राखिएको छ, त्यसरी नै यो ट्रेलरको कटाइमा हरेक फ्रेम बाई फ्रेम ब्लू लाइटको प्रयोग भएको छ। एकदमै रेयर कुराहरूमा पनि ब्लू लाइटको प्रयोग भएको छ। त्यसकारण डिरेक्टर बालीराम चौहान धेरै नै ब्लू लाइटसँग अलिकति कनेक्सन बढाइरहेका छन् कि भन्ने मैले फिल गरेको छु। धेरै नै दर्शकहरूले फरक जनरको फिल्म नेपाली फिल्म बनेन भनेर गुनासो गरिरहेका थिए। एटलिस्ट मैले पनि एकदमै गुनासो गरिरहेका थिएँ, किनकि एउटै जनरमा मात्रै फिल्महरू हेर्दा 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 हामी पनि एकदमै वाक्क भइसकेका थियौँ। सो बालीरामले यो आँट गरेका छन्, उनलाई सल्युट गर्न चाहन्छु। अब एकचोटि क्यारेक्टरको बारेमा कुराकानी गरौँ। अर्पण थापालाई यो चलचित्र मार्फत अलिकति लोयल क्यारेक्टरमा देख्न पाइन्छ कि भन्ने मैले फिल गरेको छु। एकदमै लोयल लभर टाइपको रूपमा देखाइएको छ। दुईवटा टाइम लाइनको बारेमा देखाइएको छ। अर्पण थापा अगाडि कलिलै हुँदाखेरि र अर्पण थापा अलि वृद्ध भइसके पछाडिको टाइपको देखाइएको छ। अनि उता हाम्रो बेनिसा हमाल, उनको क्यारेक्टर अलिकति टेन्सनवाला क्यारेक्टर देखिन्छ। अलिकति उनको क्यारेक्टरले अलिकति बढी नै कुराहरू खेलिरहेको, मनमा खेलाइरहेको भनौँ न, साइकोलोजिकल ड्रामा बेनिसा हमालको क्यारेक्टरसँग वरिपरि घुमिरहेको छ कि भन्ने फिल गराएको छ। अनि सृष्टि श्रेष्ठको क्यारेक्टर निकै नै सस्पेन्स क्यारेक्टर रहेको छ। निकै नै अलिकति क्राइमर खालको क्यारेक्टर रहेको छ। उनको अलिकति हिंसात्मक क्यारेक्टर देखिएको छ सृष्टि श्रेष्ठको। मान्छेहरू मार्न खोजिरहेकी छिन्, अर्कालाई कुट्न लगाइरहेकी छिन्। उनको क्यारेक्टरले अलिकति सस्पेन्स कुराहरू देखाइरहेको छ। अनि उता आयुष्मान देशराज जोशीको क्यारेक्टर पनि एकदमै सस्पेन्स छ। उनको एउटा धोकेबाज लड्का टाइपको क्यारेक्टर दिएको छ जस्तो लाग्यो मलाई। अनि महेश त्रिपाठीको पनि एउटा प्रहरीको क्यारेक्टर हो कि I think. केही कुराहरूको रिसर्च गरिरहेका छन् महेश त्रिपाठीले। उनले केही कुराहरू लुकाउने प्रयास गरेको अथवा केही कुराहरू खोज्ने प्रयास गरिरहेका छन्। अनि उता सुरक्षा इटानीको चाहिँ अब डायलगहरू पनि केही छैन, धेरै क्यारेक्टरहरू रिभिल गरिएको छैन। उनको पनि मुख्य केही छ भन्ने मलाई फिल हुन्छ। बाँकी कुराहरू समग्र रूपमा हेर्ने हो भने the blue लाइटको एकदमै राम्रो प्रयोग भएको छ। जसरी टाइटलमा the blue light राखिएको छ, स्क्रिन प्ले एकदमै बवाल देखिरहेको छ है यो ट्रेलरमा। माघ 16 गते दुईवटा चलचित्र, अबाट आमा र the blue light. The blue लाइटको ट्रेलर धेरै समक्ष पुगेको छैन, तर यो ट्रेलरले पनि एकदमै राम्रो, यो चलचित्रले पनि एकदमै राम्रो काम गर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। न्यू जनराको फिल्म होइन। तपाईँहरूले हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने हेर्नुहोला। माउरी पिक्चर्समा आएको छ। अलिकति नयाँ युट्युब च्यानल हो, जुन बेनिसा हमालकै नयाँ च्यानल हो, उनको प्रोडक्सनमा बनेको। हेर्नुभएको छैन भने हेर्नुहोला र हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अर्को मोडमा भेट हुने नै छ। नेपाल आमाको जय।